हेलो दर्शक नमस्कार, के छ हजुरहरूको हालचाल? I'm back. म चाहिँ धेरै भयो, लगभग 3-4 महिनै भयो मैले भिडियो बनाउन भ्याएको थिइनँ होइन। अब सुन्दाखेरि एक्सक्युज जस्तो पनि सुनिन सक्छ, बट अब आफ्नै पर्सनल कुराहरूले गरेर पढाइ यो त्यो लटर पटर भिजाहरूको कारणले मैले खासै भिडियोहरू बनाउन पाइरहेको थिइनँ। सो अब चाहिँ धेरै भयो, अति नै भयो भनेर चाहिँ मैले अबबाट फेरि कन्टिन्यू गर्ने सोचले चाहिँ फेरि भिडियोहरू ल्याएको छु होइन। अनि पहिला जस्तो माया देखाइरहनु भएको थियो त्यस्तै माया देखाउनु होला। अनि सरी सबैको लागि जो कोहीले चाहिँ अब कमेन्ट गर्नुभएको थियो, मैले टाइममा कमेन्ट रिप्लाई गर्न पाएको थिइनँ। नर्मली भन्दाखेरि जति रेगुलर म पहिला थिएँ, हरेक कुरामा जति एक्टिभ थिएँ त्यो हुन पाइरहेको थिइनँ, मेरो आफ्नै पढाइ भिजा यही त्यही कुराहरूले। सो अलिकति अब चाहिँ रिलिफ भएको कारणले म ब्याक फेरि भिडियो बनाउन थालेको छु। अनि आज चाहिँ म हजुरहरूलाई चाहिँ के कुरा भन्न आएको छु भने, जस्तै हजुरहरू एक अस्ट्रेलिया आउनलाई डिफ्रेन्ट प्रोसिजरहरू हुन्छ, त्यो मैले लिस्ट हजुरहरूलाई हरेक कुराहरू डकुमेन्टेसन यताउता सिकाएको छु होइन। बट विदिन अस्ट्रेलियामा भएर पनि हजुरहरूको चाहिँ अब लास्टमा गएर हुन्छ नि, end of the day हामीलाई चाहिने भनेको पिआर हो होइन, पर्मानेन्ट रेसिडेन्सी। पिआरको लागि के कस्तो हुन्छ, के सरकारबाट के कुराहरू आइरहेको छ यताउता, त्यो पनि म हजुरहरूलाई भन्छु होइन यो भिडियोमा चाहिँ। अहिले चाहिँ भर्खरै चाहिँ माइग्रेसनले चाहिँ प्लानिङ निकालेको छ होइन, भिजा प्लानिङ निकालेको छ। त्यसमा चाहिँ के कस्तो छ, अनि त्यसपछि हजुरहरूले अब कोर्स पढ्दाखेरि के कसो के पढ्दा ठिक हुन्छ, त्योभन्दा पनि कसरी गर्दाखेरि चाहिँ हजुरहरूलाई सजिलो हुन्छ पिआरको लागि के हुन्छ भनेर म हजुरहरूलाई भन्छु यो भिडियोमा। ढिला नगरी let's just jump into the video. Okay, फर्स्टमा भन्नुपर्दा चाहिँ त्यहाँनिर भिजा जस्तै हजुरले पर्मानेन्ट रेसिडेन्सी एप्लाई गर्ने बेलामा धेरै अप्सनहरू हुन्छ हजुरहरूको लागि होइन। अब फर इक्जाम्पलको लागि हजुर मानौ एउटा आइटीको स्टुडेन्ट हुनुहुन्छ, हजुरले अब पिआर दिनको लागि पनि धेरै क्राइटेरियाहरू मिट गरेको हुनुपर्छ होइन। जस्तै अब हजुरहरूले त्यही फिल्डमा काम गरेको हुनुपर्ने होला कति वर्ष, हजुरहरूको पिवाई गर्नु पर्ला, स्किल एसेसमेन्ट गर्नु पर्ला, धेरै कुराहरू आउँछ होइन। सिमिलरली हजुरहरूले जुन कोर्स पढे पनि उनीहरूको रिक्वायरमेन्ट चाहिँ अलिकति डिफ्रेन्ट हुन जान्छ होइन। कसरी गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ म अर्को भिडियोमा इच भिडियोको लागि ल्याउँला। तर अहिले चाहिँ मैले जो सिट एलोकेसन भएको छ भर्खरै सरकारबाट होइन, अब सिट एलोकेसन हुँदाखेरि चाहिँ के के कुराहरूमा कति सिट दिएको छ कस्तो छ भनेर हजुरहरूलाई गाइड गर्छु। फर्स्टमा भनेको हजुरहरूको स्किल इन्डिपेन्डेन्ट, अब उनीहरूले निकाल्दाखेरि 2-3 वर्षको प्लानिङ निकालेको हुन्छ, लाइक 24-25, 25-26 इयरको होइन, त्यसरी प्लानिङ निकालेको हुन्छ होइन। अब सुरुबाट हामी जाँदाखेरि स्किल इन्डिपेन्डेन्ट हेरौँ होइन। स्किल इन्डिपेन्डेन्ट यति गाह्रो हुन थालिसकेको छ, किन? किनकि मान्छेहरू धेरै भइसकेको छन् अस्ट्रेलियामा एक त होइन, त्यही माथि चाहिँ सबैले आफ्नो पोइन्ट्स पुऱ्याएर बसिरहनु भएको हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ कम्पिटिसन हाई हुँदाखेरि फर इक्जाम्पल सरकारले मानौ 10,000को कोटा निकाल्यो, हामी वेटिङमा चाहिँ 20,000 बसेको छौँ भने 10,000ले मात्रै पिआर पायो, अरूले पाएन नि त। सिमिलरली चाहिँ हजुरहरूले मेन फोकस गर्नुपर्ने पिआरको लागि भन्ने चाहिँ सबभन्दा धेरै कसरी हुन्छ पोइन्ट्स क्लेम गर्ने। अब पोइन्ट्स क्लेम गर्नको लागि स्किल इन्डिपेन्डेन्ट हो भने हजुरहरूले नाटी गर्न सक्नुहुन्छ, हजुरहरू रिजनल गएर पढ्न सक्नुहुन्छ। अनि हजुरहरूको एउटा सानो बिजनेस अथवा केही छ अस्ट्रेलियामा भने त्यही स्टेटमा उनीहरूको हजुरहरूले चाहिँ पोइन्ट्स क्लेम गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि जस्ट धेरै कुराहरू हुन्छ होइन। अब कुन स्टेटमा अथवा चाहिँ कुन भिजामा कति सिट एलोकेसन दिएको छ यो पालिको लागि भनेर हेरौँ। अब अस्ति भर्खर चाहिँ एक महिना पनि भएको छैन, अस्ति भर्खर स्किल इन्डिपेन्डेन्ट भएको थियो, 189 भएको थियो होइन। 189मा चाहिँ यसपालि चाहिँ सबभन्दा राम्रो भनेको कार्पेन्टरहरूको लागि छ होइन। कार्पेन्टरले 65मा पिआर पाउनु भएको थियो, रजिस्टर्ड नर्सहरू 80मा पुग्नु भएको छ, चाइल्ड केयरहरू 85, हेरी हेरी त्यस्तै गरी सबैको डिफ्रेन्ट डिफ्रेन्टमा छ। जो कम्पेरिटिभली भन्नुपर्दा चाहिँ पहिलाभन्दा अलिकति हाई हुँदै गएको छ होइन। सो हजुरहरूले फोकस गर्नुपर्ने भनेको कसरी हुन्छ पिआर क्लेम गर्ने, पिटीको लागि फोकस गर्ने। अब पिटी पनि पहिलाभन्दा धेरै चेन्ज भइसकेको छ होइन। अब पहिला हजुरहरूको 65 इच ल्याए 7 हुन्थ्यो भने अहिले चाहिँ हजुरहरूको सर्टेन चेन्जेस गरेको छ। 8 ल्याउनको लागि हजुरहरूले राइटिङमा चाहिँ 85 ल्याउनु पर्ने हुन्छ। डिफ्रेन्ट कुराहरू छ होइन। मैले हजुरहरूलाई चाहिँ थोरै थोरै इन्फर्मेसन मात्रै दिएको, अब डिपमा गयो भने भिडियो पनि धेरै लामो हुन जाला होइन। त्यही माथि म धेरै पछि आएको छु, सो भिडियो धेरै लामो बनाउन चाहिँ मैले चाहिनँ। अब म चाहिँ हजुरहरूलाई लिस्टमा कति सिट कतिलाई एलोकेसन दिएको छ त्यति भन्छु। फर्स्टमा कुरा गरौँ स्किल इन्डिपेन्डेन्टको है। मैले स्किल इन्डिपेन्डेन्ट भन्दै गर्दाखेरि त्यो भनेको 189, त्यो चाहिँ हजुरहरूले आफैले पढेर पढाइ सकेर अब म आफै इन्डिपेन्डेन्टली आफ्नो पढाइबाट पिआर हाल्छु भनेर हाल्दाखेरि चाहिँ 189 हाल्नुपर्छ होइन। अनि 189को चाहिँ मैले अघि भनिहालेँ, अहिले पोइन्ट्स एकदमै बढेको छ। इभन रजिस्टर्ड नर्सहरूको 80 पुऱ्याइदिएको छ, जब कि लास्ट इयर 65मै आएको थियो होइन। सिमिलरली अब उनीहरूको प्लानिङ अनुसार 25-26मा चाहिँ उनीहरूले चाहिँ 16,900 जना सिट एलोकेट गरेको छ होइन। अब 16,900मा हाफको त अस्ति भइसकेको छ, एक महिना अगाडि इन्भिटेसन चलेको थियो, त्यो बेलामा हाफको भइसकेको छ। त्यसले के रिफरेन्स दियो भने जो पनि वेट गरेर बसिरहनु भएको छ अर्को 189को लागि, हजुरहरूले चाहिँ अलिकति पोइन्ट अझै धेरै कसरी क्लेम गर्न सकिन्छ, कहाँबाट ल्याउन सकिन्छ, त्यो कुराहरू फोकस गर्नु होला। जस्तै नाटी गर्नुभएको छैन भने नाटी गर्नु होला, पिटिई हजुरहरूको 8 छैन भने पिटिई सकेसम्म 8 ल्याउने कोसिस गर्नु होला। त्यसरी चाहिँ हजुरहरूले पोइन्ट्स क्लेम गर्न सक्नुहुन्छ। अर्को भनेको इम्प्लोयर स्पोन्सरसिप। अहिले धेरैजनाहरू कुकरी जे पनि पहिला जुन एकदमै हाइलाइटमा आएको कोर्सहरू थियो तिनीहरूमा चाहिँ अहिले पिआर धेरैमा चाहिँ हटाइदिइसकेको छ होइन। अनि हजुरहरूले त्यसको लागि गर्न सक्ने भनेको चाहिँ माध्यम भनेको हजुरहरूले इम्प्लोयरबाट स्पोन्सरसिप लिने हो। त्यो भनेको 482 भिजा भयो, 186 भिजाहरू भयो। हजुरहरूलाई एउटा फ्याक्ट के थाहा हुनुपर्छ भने मान्छे यति धेरै छन् होइन, हजुरहरूको स्पोन्सर पाउने चाहिँ 2 लाखभन्दा बढी मान्छे स्टुडेन्ट भइसकेको छ भने हजुरहरूलाई सिट एलोकेसन गरेको छ जम्मा 44,000। अब यसको मतलब के हो हजुरहरू आफैले बुझाउन सक्नुहुन्छ, किनकि डिफ्रेन्स आफैले हेर्नु कति छ, 44,000देखि हजुरहरूको 2 लाखसम्म कति धेरै डिफ्रेन्स छ, कतिजनाले पिआर पाउलान् कतिले के होलान् त्यो आफ्नो ठाउँमा छ होइन। सिमिलरली अब स्पोन्सरमा पनि 100% चाहिँ हजुरहरू डिपेन्डेन्ट भएर ल यति हामीले चाहिँ गरिसकेपछि मेरो स्पोन्सरले मलाई अब स्पोन्सर गरिदिइहाल्यो, अब मेरो पिआर आउँछ भनेर त्यसरी चाहिँ सोचेर नबस्नु होला आनन्दले होइन। किनभने हजुरहरूलाई मैले भनिसकेँ 2 लाख स्टुडेन्ट छन् लिस्टमा होइन, हजुरहरू 44,000ले मात्रै पाउनुहुन्छ यो वर्ष स्पोन्सरसिप। अनि 44,000मा पनि अब कतिजनाको के क्राइटेरिया के भन्ला, कसो होला, डकुमेन्टेसन लटरपटर धेरै कुराहरू हुन्छ। अनि आफू चाहिँ फुल्ली ट्रस्ट गरेर ल मेरो पिआर आउँछ अब स्पोन्सर भइहाल्यो मलाई भनेर बसेर भोलिको दिनमा चाहिँ पछुताउनु बाहेक अरू केही हुँदैन। हजुरहरू टाइममा केही गर्न सक्नु भएन भने ब्याक टु स्टुडेन्ट जान पाउनु भएन, हजुरहरू नेपाल फर्किने बाहेक खासै त्यस्तो रिजन अहिले केही पनि छैन अरू होइन, अरू अप्सनै छैन हजुरहरूसँग। सो त्यो भएर हजुरहरूले त्यो कुराहरू फोकस गर्नु होला। अर्को भनेको हजुरहरूको स्टेटलाई पनि एलोकेसन दिएको छ होइन, लाइक यो स्टेटबाट मानौँ म क्यानबेरा बस्छु, क्यानबेराको स्टेट स्पोन्सर हाल्ने हो भने चाहिँ हजुरहरूले कतिजनालाई स्टेटले चाहिँ दिन्छ पिआर भन्ने कुरामा चाहिँ 33,000 सिट एलोकेट गरेको छ होइन। 33,000मा पनि त्यो भनेको हजुरहरूको चाहिँ 190 भयो, अनि अब 189को डिफ्रेन्ट स्टोरी भइहाल्यो। 491 र 190को लागि चाहिँ उनीहरूले 33,000 मात्रै सिट एलोकेसन गरेको छ होइन। अब जब कि पिआर लिस्टमा यति धेरै मान्छेहरू हुनुहुन्छ, यति धेरै माइग्रेट भएर आउनुभएको छ होइन। सो धेरै डिपमा पनि मैले यस्तै गरी अरू उसको भिजाहरूको पनि यस्तै नै हो होइन। हजुरहरूको पर्सनल के के कुराहरू देखाउन मिल्छ, धेरै अप्सनहरू हुन्छ होइन। म सब डिपमा गइनँ, नर्मल्ली बुझाउँदाखेरि 189 स्किल इन्डिपेन्डेन्ट हजुरहरूको स्पोन्सर र अनि स्टेट नोमिनेसनमा चाहिँ हजुरहरूको 190 491 हेर्ने हो भने चाहिँ अहिलेको कन्टेक्स्टमा एकदमै गाह्रो हुँदैछ। र फ्युचर डेजमा पनि अब जब मान्छेहरू माइग्रेट हुँदै जान्छन् हजुरहरूको पोइन्ट्सहरू पनि त्यही अनुसार बढ्दै जान्छ। त्यो भएर फुल्ली चाहिँ हजुरहरू स्पोन्सरसिपमा डिपेन्ड भएर पनि नबस्नु होला। हजुरहरू चाहिँ पिआरको लागि सकेसम्म कसरी हुन्छ, पिटिई दिने हो कि हजुरहरूको नाटी गर्न बाँकी छ कि के कसरी गर्न सक्नुहुन्छ, जे जति दुःख गर्न सक्नुहुन्छ त्यति चाँडै हजुरहरूको पिआर हुन्छ। कम्पिटिसन एकदमै हाई छ, त्यति नै हो। अब खासै म धेरै डिपमा जान चाहिनँ अहिलेको लागि, धेरै पछिको भिडियो बनाएर नि अब त्यस्तो धेरै मैले रिसर्चहरू खासै गर्न भ्याएको छैन। मेरो नलेज अनुसार मैले जति बुझेँ, जति न्युजहरू आइरहेको छ त्यो अनुसार हजुरहरूलाई मैले त्यही डेलिभर गरेको हो। Thank you so much हजुरहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो। अनि जो जतिलाई पनि मेरो कमेन्ट गरेर यसले त कमेन्टै रिप्लाई गर्दैन यताउता भन्नुहुन्थ्यो, त्यसको लागि सरी है, मैले टाइम नभ्याएर त्यसपछि म इनएक्टिभ हुनतिर गएँ युट्युबमा, मैले खासै टाइम दिन भ्याइनँ। अब चाहिँ कन्टिन्युसली फेरि म युट्युबमा ब्याक हुँदैछु, भिडियो नर्मल्ली रेगुलरली आउँछ अब। अनि हजुरहरूले यस्तै गरी माया साथ देखाइदिनु होला। Thank you so much, sorry सबैको लागि। See you in next video. Thanks for watching. See you.